नेपाली युवतीहरूलाई डान्सर बनाएर दुबई पुर्याई वेश्यावृत्ति गराउने गिरोह नेपाल र दुबईमा निकै सक्रिय छ। यस्ता गिरोहले सामान्य नृत्य गर्न पनि नजान्नेलाई त्यहाँ लाने गरेका छन्। दुबईको डान्स बारमा उभ्याउने र नृत्य गर्न नजानेको बहानामा जबरजस्ती वेश्यावृत्तिमा पठाउने गर्दछन्। गाउँका सोझा सिधा युवतीलाई त डान्सरको बहानामा सोझै कोठीमा पुर्याइने पनि गरेको छ। दुबईमा नृत्य गर्दा राम्रो पारिश्रमिक पाइन्छ भनेर यहाँबाट उनीहरूलाई कलाकारको रूपमा लगिन्छ। काठमाडौँमा कलाकार बन्ने सपना पालेका युवतीलाई 1-1.5 महिना नृत्य सिकाएर उसको अर्धनग्न रूपमा फोटो सेसन गरिन्छ। त्यो फोटो दुबई पठाइन्छ। दुबईका गिरोहले त्यो फोटो हेरेर ओके गरेपछि यहाँबाट युवतीहरू पठाइने गरेको छ। डान्स बारमा केही वर्ष वेटरको काम गरेका एक व्यक्तिले भने, नाच्नै नजान्ने नेपाली युवतीहरूलाई त्यहाँ पुर्याएर बारमा उभ्याइन्छ। डान्स आउँदैन भनेर उनीहरूलाई नाच्ने अवसर दिइँदैन र टिप्स पाउने लोभमा सोझै वेश्यावृत्तिको लागि ग्राहकसँग पठाइन्छ। नृत्य नगर्दा तलब नपाइने भएपछि यस्ता युवतीहरू पैसाको लागि वेश्यावृत्ति गर्न बाध्य हुने गरेको पनि ती व्यक्तिले बताए। उनीहरूलाई नृत्य गर्न नजानेको भन्दै तलब दिइँदैन अनि दलालको निर्देशनमा उनीहरू वेश्यावृत्ति गर्न बाध्य हुन्छन्। यसरी वेश्यावृत्तिबाट प्राप्त पैसा गिरोहले आधा राखेर नेपाली युवतीलाई आधा दिने गर्दछन्। दुबईमा नाङ्गो नाच देखाउने डान्स क्लबहरू थुप्रै छन्। आजकल त्यहाँ पनि नेपाली युवतीहरूलाई नग्न नचाउने गरिन्छ। यसरी नग्न भएर डान्स गर्दा धेरै टिप्स आउने र छोटो समयमा राम्रो कमाइ हुने भएकोले नेपाली युवतीहरूले त्यहाँका डान्स बारमा नाङ्गो नाच देखाउने गर्छन्। प्राय काठमाडौँ तथा काठमाडौँ बाहिर विभिन्न सहरका होटलमा काम गर्ने वेटर डान्सरलाई नेपालबाट बारमा नाच्न भनेर दुबई पठाइन्छ। काठमाडौँका डान्स ट्रेनिङ सेन्टरमा नृत्य सिक्दै गरेका युवतीहरूलाई दुबई जानको लागि फकाउन पुग्ने केही गिरोह नै सक्रिय छन्। एउटा युवतीलाई दुबई पठाउँदा 20-30 हजार रुपियाँ कमिसन पाइने भएकाले नेपाली फिल्ममा काम गर्ने केही कलाकार समेत यो धन्दामा सक्रिय छन्। पछिल्लो समय दुबईमा नेपाली डान्सरहरूलाई अध्यागमन विभागले कडाइ गरेको छ। नृत्य गर्न लैजाने बहानामा युवतीहरूलाई डान्सरको आडमा अवैध रूपमा दुबईमा जबरजस्ती वेश्यावृत्ति गराउने क्रम बढेपछि अध्यागमन विभागले कडा गर्न थालेको छ। नेपालको अध्यागमनले दुबईमा नृत्य गर्न जाने युवतीहरूलाई भिसामा कडाइ गरेपछि आजकल गिरोहले भारतको नयाँ दिल्लीबाट नेपाली युवतीलाई दुबई पठाउन थालेको छ। नेपालबाट कडाइ गरेर के गर्नु? दलालहरूले भारतबाट पठाउँछन्। राम्रो नृत्य गरेर पैसा कमाउने सपना देखाएर गिरोहले नेपाली युवतीलाई दुबई पुर्याई यौन व्यवसायमा जबरजस्ती लगाउने गरेको छ। माइती नेपाल लगायतका संस्थाहरू चेलीबेटी बेचबिखन रोक्न सक्रिय भए पनि यस्ता संस्थाको नजर भारतमा मात्र पर्ने गरेको छ। तर भारतको साटो नेपाली युवतीहरूलाई दुबई पुर्याएर यौन व्यवसायमा लगाउने गरिएको छ। केही नेपाली युवतीहरू त वर्षौंदेखि दुबईमा यौन पेसामा संलग्न भएर मस्ती गर्दै बसिरहेका छन्। कतिले जेनतेन जोडजाम गरेको पैसाले काठमाडौँमा घर घडेरी पनि जोडेका छन्। केही थोरै समय त्यस्तो धन्दा गरेर केही रकमको जोहो गरी स्वदेश फर्किएर कुनै व्यवसाय अँगारेका पनि छन्। जे होस् जीवन जिउनु छ सबैलाई, यहाँ आफ्नै आफ्नै तरिकाले जिइरहेका छन्।